क्यानाडाबाट फर्केका श्रीमान श्रीमती होटलमा मृत फेला। काठमाडौँको सिनामंगलमा मृत फेला परेका श्रीमान श्रीमती रहेको खुलेको छ। काठमाडौँको सिनामंगल स्थित एक होटलमा मृत फेला परेका व्यक्तिहरू श्रीमान श्रीमती रहेको खुलेको छ। काठमाडौँ महानगरपालिका 9 सिनामंगल स्थित एक होटलको चौथो तलाको बरन्डामा आइतबार बिहान 7:30 बजे दुईजना झुन्डिएको अवस्थामा फेला परेका थिए। उनीहरू श्रीमान श्रीमती रहेको खुल्नमा आएको छ। प्रहरीले होटलबाट दुवैको पासपोर्ट पनि फेला पारेको छ। मृतक सुनसरीका 34 वर्षीय रमेश माझी र मोरङकी 29 वर्षीय शर्मिला कुमारी माझी रहेको खुलेको छ। मृतक सुनसरीका 34 वर्षीय रमेश माझी र मोरङकी 29 वर्षीय शर्मिला कुमारी माझी रहेको खुलेको घटनास्थलमा खटिएका एक प्रहरी अधिकारीले बताएका छन्। दुईजनाको पहिचान खुलेसँगै प्रहरीले परिवारलाई सम्पर्क गरेको थियो। उनीहरूलाई सम्पर्क गरेपछि उनीहरू श्रीमान श्रीमती रहेको खुलेको हो। परिवारले छोरा बुहारी हो भनेर भनेका छन्। उहाँहरू आउँदै हुनुहुन्छ, ती अधिकारीले भनेका छन्। दुवैजना शनिबार मात्रै क्यानाडाबाट काठमाडौँ आएको पनि ती अधिकारीले बताएका छन्। उहाँहरू क्यानाडाबाट फर्किएको देखियो। छोरा बुहारीबारे परिवारले पनि 2 वर्ष अघि क्यानाडामा गएको भनेका छन्। उनले भनेका छन्, उनीहरू दुवैजना शनिबार साँझ 6:45 बजे होटल पुगेका थिए। उनीहरू कोठा नम्बर 120 मा बसेका थिए। दुवैजना बरन्डाको रेलिङमा झुन्डिएको अवस्थामा फेला परेका छन्। प्रहरीले घटनास्थलबाट नोट फेला पारेको छैन। मृत्युको कारण खुलिसकेको छैन। घटनास्थलमा प्रहरी वृत्त गौशाला, प्रहरी परिषद र काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोली खटिएको छ। अहिले फरेन्सिक टोली पनि पुगेर अनुसन्धान गरिरहेको छ।